हेलो नमस्ते, हजुरहरूलाई स्वागत छ हाम्रो च्यानल श्रिया रिया फनमा। आज फेरि हामी हजुरमाझ आइसकेका छौँ एउटा नयाँ भिडियो लिएर। आज चाहिँ दिउँसो हामी निक्लिँदैछौँ बाहिर, फेरि हामी जाँदैछौँ भोइस अफ नेपाल सिजन 6 को ब्याटल राउन्ड हेर्नलाई। अर्को दिन पनि आज फेरि जाँदैछौँ। हामीलाई चाहिँ गएर हिजो एकदम रमाइलो लाग्यो अनि आज फेरि जाँदैछौँ।
अगाडिबाट हेर्दा रमाइलो है।
एकदम टिभीमा हेर्नुभन्दा त्यहाँ गएर अगाडि नै फेस टु फेस हेर्दा यति रमाइलो हुने नि, त्यो लाइटिङहरू, त्यो एकदम गाउने लाइभ, एकदम कोचेसहरू, अनि हाम्रो मेन एङ्कर सुशील नेपाल यति राम्रो गर्नुहुँदो रहेछ, हामीलाई त एकदम राम्रो लाग्यो।
जज
अनि त्यसैले आज फेरि हामी जाँदैछौँ रमाइलो गर्न।
हामी आज फेरि जाने त। यस, वहीँ गएर देखाउँ।
अब हामी जान्छौँ, फेरि भेट्छौँ है त। रिया
हेलो हजुर,
बेला भएको छैन,
ल के गर्नु मम्मी?
बसौँला नि,
अँ त्यो मोबाइल ल
के हुन्छ र यहाँ घुम्ने नि, जाउँ न त, त्यसो बेला भएको छैन भने
पछि पाइँदैन फेरि।
तँलाई अहिले बस्नै दिँदैन होला। जाउँ एकछिन घुमेर हामी
म चाहिँ चौचले आमा किनेर
बेला भएको छैन अरे, हामी फेरि एकछिन यतातिर लाग्यौँ।
हामी फास्ट आएछौँ आज।
आज हामी फास्ट आएछौँ,
अस्ति ढिलो आएको थियौँ।
त्यसैले अब हामी यसो यताउति घुम्नु पर्यो भनेर लाग्दैछौँ। यहाँ चाहिँ हाम्रो डगी रहेछ, एकदम डेन्जरवाला।
यता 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 जाने।
यहाँ चाहिँ पार्किङ।
यो डिक्कीमा राख्नु पर्थ्यो, यो पनि के लाउने लिँदैन।
के अहिले राख्ने?
पहिला किनेर आउन।
बस्नु पर्ला एकछिन। यस्तो ठाउँ छ है यहाँ चाहिँ,
पुलिसले
भेराइटी स्टोर्समा। अब के गर्नु त, टाइमै भएको छैन अरे। अनि रिया किन्दै
एउटा कुनै चक्लेट,
यसो त्यही एउटा भयो हुन्छ।
एउटा यो
त्यो चुइङ्गम होइन है,
अरे।
यहीले नि त
अनि एउटा पानी,
प्लास्टिकमै लिउँ ल।
एउटा पानी पनि दिनु न ठुलो।
भयो, पैसा राख। अब कहाँ जानु त नि?
यहाँ बस्ने एकछिन।
बसौँ न त एकछिन,
टाइमै भएको छैन, गयो मान्छेहरू त गयो नि सबैजना।
टाइमै भएको छैन अरे। होइन, यहाँ हामी बसिरहेछौँ।
यसो गर्नु पानी ब्यागमा अर्को कुरा ब्यागमा राखौँ,
हुन्छ, चक्लेटहरू राख्न ब्यागमै।
किन यत्रो झोला लिएर जानु है?
त्यही त, यसो ब्रेक हुँदा खान मन लाग्छ नि होइन? कस्तो झ्याउ लाग्छ क्या ब्रेक हुँदाखेरि,
राखेँ डिक्कीमै
ब्रेक हुँदा झ्याउ लाग्छ। अनि यसो कटक कटक खानालाई लिएको।
के बनाएर अब भयो त।
किन के हुन्छ बनाउँदा? बनाउनै आएको होइन भ्लग कि नाच्न आएको? रियालाई चाहिँ खालि रिसै उठ्छ क्या त। म अहिले डिक्कीमा हालिदिन्छु। चाबी त मैले तँलाई दिएको छ है, फेरि जाँदै गर्ने कि गएर बसौँ न।
यो र यो चाहिँ अट्दैन।
झ्याउ लाग्दो भइसक्यो, झ्याउ झ्याउ भइसक्यो। आज ढिला स्टार्ट हुँदैछ जस्तो छ। सो अब फेरि हामी आयौँ है त, सेटतिर जाँदैछौँ,
बस्छ त।
भोइस अफ नेपाल सिजन 6 को सेटतिर।
अब त गएर बस्नु मिल्छ होला नि,
त्यही त, ठाउँ फेरि पाइँदैन।
ढिलो स्टार्ट भए पनि बस्ने होइन।
आएको के काम?
अस्तिकै टाइममा आएको त हो हामी। भोइस अफ नेपाल स्टुडियो हँ, फोटो खिच्छेस्।
ल है, अब हामी चाहिँ फर्केको।
अब हामी फर्किन लागेको।
यस्ता त मान्छे छन् नि हेर्नु है।
तिनवटा हेऱ्यौँ त,
अबदेखि त ल्याइदिएन यस्तालाई हो। भयो बाई,
एकदम ढाड दुख्यो क्या, अनि फर्केको। अब हामी
अबदेखि त बाई बाई सिद्धियो।
चुप, अब हामी घरतिर लाग्दैछौँ। अब बिचमा कहाँ कहाँ गइयो भने देखाउँछौँ।
ल हेर्नु है, हामी चाहिँ फर्केको। अब हेर्नु यहाँबाट यस्तो छ रुख, यहाँको बाटो घुमाएर यहाँबाट हामी फर्क्यौँ।
जाँदैछौँ, घरतिर लाग्दैछौँ।
हामी अब घरतिर लाग्दैछौँ। ढाड दुख्यो अरे। यस्ता मान्छे त हेर्न आउँछन् हेर्नु त।
अब दुख्दैन त ढाड,
बस्न पनि नसक्ने आजकलका केटीहरू।
कहाँ सक्नु।
ल ल हेर्नु है, अब बाटो यस्तो छ।
बुलेटको त हेरेनौँ हामीले,
अब हामी घर जाँदैछौँ है।
के हामीले बुलेटको त हेरेनौँ,
हामी बुलेट रोकिरहेको अगाडि
बुलेटलाई छोडेर आयौँ हामीले।
हामीले चाहिँ बुलेट छोडेर आयौँ होइन। अब हामी फर्किँदै यस्ता केटीहरूलाई लिएर हिँड्नु छ हेर्नलाई। अब एकदम भयो
अब हामी अर्को नकआउट राउन्ड हेर्न आउँछौँ नि।
भयो, सरी, यस्तालाई ल्याइदिँदैन। गाइस भन्नु होला है, यस्तालाई हेर्न लाउनु कि नलाउनु।
यही छ लग्नु। मैले चाहिँ तँलाई ल्याएको हो क्या, तैँले मलाई ल्याएको हो र?
ल यस्तो बाटो सरल हामी फर्किँदैछौँ।
बाटो त राम्रो छ है।
यी म चाहिँ यहाँ स्कुटरमा, म र मेरो दिदी सरल दिदी दिदी टाइप
यो चाहिँ हामी धुम्बाराईबाट हेर्दैछौँ, ए जाँदैछौँ।
हामी घर फर्किँदै। यस्ताका त ढाडु छ यहाँ हेर्नु न, के भन्नु है तपाईँ हजुर।
अनि ढाड दुख्ने प्रब्लम भएपछि पुगेन त।
उसैलाई हेर्नुपर्छ।
मलाई खेमको हेर्नु थियो, हेरिहालेँ।
मलाई झन् सबै एपिसोड हेर्न मन लागिरहेको।
म त ढले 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 हेर्नु।
आहा, यहाँ हेर्नु त सिन।
यो चाहिँ चाबेल चोक हो अगाडि।
यो चाहिँ चाबेल होम हस्पिटल साइड, होम हस्पिटल। यस्तो छ लाइटिङहरूको। हामी चाहिँ यहाँ जाममा पऱ्यौँ।
हामी यहाँ जाममा बसिरहेछौँ। चाबेलको जाम,
यस,
चाबेलको जाम खतरनाक हुन्छ।
यस्तो छ चाबेलको जाम। बिल्डिङहरू हेर्नु, बिल्डिङहरू हो यो।
यो त मेडिकेयर हस्पिटल हो।
मेडिकल हस्पिटलहरू यता। ल हामी लाग्यौँ अब, जाम खुल्दैछ।
जाम खुल्दैछ,
ल यहाँ न हामी चाहिँ यसरी जाममा परेछौँ।
अझै जाममै बसिरहेछौँ।
एक स्टेप चढ्छ, एक स्टेप के भएको के भएको।
ए लाग्ला जस्तो छ एक घन्टा।
भोलि हामीले यही युट्युब च्यानलमा हेरिदिनु होला।
चाबेलको जाम
यो चाहिँ हामी यहाँ केआर टावर चाबेल, यो जोरपाटी होइन,
चुच्चे पार्टी हो।
चिच्चेपाटी आइपुग्यौँ। केआर टावर हेर्नु, बरु हाम्रो यही खाली एरिया राम्रो।
यहाँ धेरै भिड क्या है।
अब यहाँ चाहिँ पेट्रोल पम्प छ, पेट्रोल पम्प आयो यताको। अब त्यस पछाडि आउँछ भातपेटिनी, हाम्रो साथीको भातपेटिनी सपिङ गर्ने। I miss you. ओहो, भातपेटिँदाखेरि हेर्नुहोस् न के लगाएर रहेछ अस्तिदेखि, यस्तो रमाइलो रहेछ नि। आउनु पर्ने एक दिन। I love you my Bhatbhateni. Bye, take care. अब हामी लाग्यौँ जोरपाटी
बौद्ध हो।
बौद्ध। पनि हामी कहाँ आयो अरे? फाइनली गृहमा आइपुग्यौँ। यहाँ मोमो खान आएको अरे, मोमो।
चाहिँ यस्तो छ गृहमको बुन गृहम कहाँ आइपुग्यो? हामी दुईजना भित्र यहाँ आइदेऊ। के खाना आएको रे?
खाजा खान।
भोक लाग्यो अरे। ल कहाँ आइस?
क्रियामा खाजा खान आएको।
गृहममा यहाँ पिङ रहेछ। बुने म पिङ खेल्छु नि बुने।
अस्ति पनि खेलेँ।
यस्तो छ गृहम।
आज म यता बस्छु।
ल बुने बसी। यहाँ के सेलेक्ट गर्न आँटे? के खाने?
हेरेको चिकन झोल मोमो। यसरी ढाडो बस्नुपर्छ, ढाड दुखेर झन्डै मरे।
यस्तालाई हेर्नुपर्छ।
सक्दिनँ। नमस्ते ढोक दिया, नमस्ते ढोक दिया, नमस्ते ढोक दिया, तिम्रो हेराइले मेरो धड्कन रोकिदिया।
अब खेमले भने नि दिया। ए तिम्रो
खेम।
जो जो यहाँ चाहिँ म पनि छु।
Waiting for Jhol Momo.
झोल मोमो।
We are waiting for Jhol Momo.
यस्तालाई हेर्न जानुपर्छ।
रिया यस्तो यस्तो नभन्न, राम्रो आउँछ रिया, भिडियोमा राम्रो आउँछ। त्यस्ता यस्ता। Today I'm looking like a teacher.
अब जाने कि
Hey, sit down.
यो पोखै
खै तेरो? Cheers! Coca-Cola. अब म खान लाग्दैछु झोल मोमो। खिच्दै त
अहिले बुनु यहाँ के इन्जोय गरिरहेको बुनु?
झोल मोमो
मिठो छ,
दामी
तातो तातो छ,
मिठो,
स्वाद कस्तो छ?
एकदम टेस्टी, हट एन्ड स्पाइसी।
ल इन्जोय।
खिचिरह हो,
किन नखिच्नु र?
एक बाइट हान्छ क्या। हाई ल, हाई।
भयो अब
अब चाहिँ हामीले खाइसक्यौँ।
यस
अब हामी फर्किन लागेको घरतिर।
घरतिर ढिलो भयो।
तातो तातो झोल मोमो खाएर जाडोमा एकदम रमाइलो भयो एकदम। अब चाहिँ एकदम गर्मी भयो, तातो भयो फिल, एकदम जाडो भइरहेको थियो उताबाट आउँदाखेरि। अब चाहिँ आनन्द आयो। अब हामी घरतिर लागेको। आजको यो भिडियो म सायद यहीँ इन्ड गर्छु। भोलि फेरि हजुरमाझ एउटा नयाँ भिडियो लिएर आइहाल्छु। सरी, भोलि फेरि म हजुरमाझ एउटा नयाँ भिडियो लिएर आउने नै छु। त्यतिसम्मको लागि बाई भन्दै हाम्रो च्यानललाई सब्सक्राइब गर्न चाहिँ नभुल्नुहोला। Bye, see you in the next video.